Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.
Life is not about finding yourself, it's about creating yourself. Hello and namaste. Warm welcome to the Rising Star Talk Show. Only one the Rising Star. I am Jenisa Rijal, who believes in living dream rather than dreaming life. Once again, warm welcome to the Rising Star Talk Show. आज पनि हामी उपस्थित भइसकेका छौँ द राईजिङ स्टार टक सोको विशेष कुराकानीमा। प्रत्येक साता हामीले लिएर आउने गर्दछौँ एकजना नयाँ अतिथि र उहाँसँग कुराकानी गर्ने गर्दछौँ गीत सङ्गीत जगतको बारेमा। आज पनि हामी एकजना अतिथिसँग उपस्थित भइसकेका छौँ। आउनुहोस्, उहाँलाई द राईजिङ स्टार टक सोको विशेष कुराकानीमा स्वागत गरौँ।
रातो साडी चोरा पोते पाउजु लाउँछु पहिले, गाउँदैन छु यो तिजमा छक्कै पार्छु मैले।
दर्शकवृन्द नमस्ते। कार्यक्रम द राईजिङ स्टारमा यहाँलाई स्वागत छ। म जगन्नाथ दुलाल। कार्यक्रम द राईजिङ स्टार नेपाली गीत सङ्गीतसँग सम्बन्धित विशेष कार्यक्रम हो। कार्यक्रममा आज पनि हामी सदाझैँ एकजना अतिथिलाई लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ एकजना लोकदोहोरी गायिका माया पार्दे। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। मायाजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, thank you.
हामी कुराकानीको सुरुवात यहाँको गीत सङ्गीत यात्रा कसरी प्रारम्भ भयो भन्नेबाट गरौँ। कसरी सुरु भयो यहाँको यो गीत गाउने यात्रा?
सुरु भन्नाले ठ्याक्कै यति वर्ष भनेर त्यो चाहिँ छैन, बच्चैदेखि गाउँथेँ, बच्चैदेखि इन्ट्रेस्ट लाग्थ्यो। अनि अब रेकर्डको क्रम चाहिँ पछिबाट भयो भनौँ।
यहाँ दाङमा जन्मिनु भयो र यहाँले पहिला चाहिँ स्कुल पढ्दा दाङमै गीत गाउनुहुन्थ्यो?
हजुर, दाङमै पढेको।
त्यति बेला स्कुलमा गीत गाउँदा साथीहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्थ्यो?
प्रतिक्रिया राम्रै पाउँथेँ, राम्रो छ, मिठो छ स्वर, कोसिस गर, पछि केही हुन्छ, गायिका बन्छेस् भन्नुहुन्थ्यो साथीहरूले पनि, राम्रै रेस्पोन्स आउँथ्यो।
त्यसपछि एल्बम निकाल्ने चरणसम्म आउँदा चाहिँ कति सालमा यहाँको एल्बम निस्क्यो?
मेरो कति 73 साल असारको 3 गते, ठ्याक्कै डेट पनि याद छ मलाई।
हजुर, लास्टमा 3-3 रहेछ, 73 असार 3।
हजुर।
हजुर, त्यो पहिलो एल्बमको नाम के थियो यहाँको?
सायद जोडिदेऊ न सानो थियो होला।
जोडिदेऊ न सानो।
हजुर, दुईवटा गाएको मैले एकै दिनमा, दुईवटा थियो, एउटा कठेर पऱ्यो भन्ने थियो, एउटा जोडिदेऊ न सानो, दुईवटा थियो।
हजुर, त्यति बेला यहाँ दाङमै बस्नुहुन्थ्यो, गीत गाउनकै लागि काठमाडौँ आउनुभयो।
हजुर,
कस्तो अनुभूति रह्यो त्यति बेलाको अलिकति सम्झिनुहोस् न।
एकदम एकदम खुसी थिएँ म। सुरुमा बोलाउनु भयो, अनि त्यसपछि मलाई एमन खनाल दाइले बोलाउनु भएको, उहाँलाई पनि मैले सम्झिन चाहेँ। सुरुमा मेरो एल्बमको यात्रा चाहिँ उहाँले गरिदिनु भयो। म एउटा गीत सुनेको थिएँ, गीतमा चाहिँ उहाँको नाम नम्बर दिएको थियो, अनि त्यही नम्बर टिपेर कल गरेको, अनि एक हप्तापछि गाउन आऊ भन्नुभयो। अनि एउटा अफर भएको थियो, अनि त्यसपछि दुईवटा रहेछ र अनि दुईवटा गाएको भनेपछि एकदम खुसी थिएँ म पहिलो गीत आउँदाखेरि त। अनि 3 गते रेकर्ड भयो, 18 गते गीत आएको थियो। फोन गरेर मलाई नानु तिम्रो गीत सुन त भन्नुभयो मिक्सिङ हुँदा दिन। अनि त्यसपछि सुनेको, कानमा सुने, यस्तो खुसी भयो कि म माथि एक्लै माथि कोठामा चाहिँ सुनिरहेको थिएँ, अनि तल मम्मीहरू बस्नुभएको थियो, मेरो गीत आयो मेरो गीत आयो भन्दै म उफ्रिँदै तल झरेको थिएँ कि नाच्दै, याद छ मलाई, एकदम खुसी थियो।
हजुर, अनि त्यो गीत आइसकेपछि यहाँको परिवार, मम्मीको बाबाको प्रतिक्रिया चाहिँ कस्तो थियो?
एकदम राम्रो थियो, जस खुसी हुनुभएको थियो। सबभन्दा मेरो खुसी त मेरो बहिनी भएको थियो, एकदम मलाई सपोर्ट गर्ने मेरो बहिनी चाहिँ मेरो खुसीमा दुःखमा साथ दिने मेरो बहिनी नै खुसी भएको थियो, मभन्दा बढी उनी हाँसिरहेको थिए, त्यसपछि बहिनी नै थिए, सबै खुसी।
हजुर, पहिलोपटक यहाँलाई स्टुडियो छिर्दाखेरिको अनुभूति चाहिँ, जब यहाँ त्यो स्टुडियोभित्र छिर्नुभयो, बाहिर गाउनु र स्टुडियोभित्र गाउनु त फरक हुन्छ होइन, सङ्गीतको उसमा गाउनलाई त्यति बेला चाहिँ कस्तो अनुभूति भएको थियो, अहिले याद छ?
फरक, धेरै फरक छ। हजुर। याद छ त्यति बेला अब म ट्र्याकमा गाउँ थाहै थिएन अब ट्र्याक भनेर, त्यसै म प्रोग्रामहरूमा हिँड्ने त्यस्तो गर्दिनँ, त्यो बेला चाहिँ पढाइ नै थियो। अनि भित्र जाँदा चाहिँ ट्र्याकमा गाउनु पर्ने रहेछ, कानमा हेडफोन लगाएर, अब त्यो बेलाको कुरा, यो बेला त अब धेरै बुझिसकेँ। अनि कानमा हेडफोन लगाएर अनि टोन बज्दो रहेछ ट्र्याक, अनि त्यही ट्र्याकमा गाउनु पर्ने रहेछ भनेपछि त्यही नै हो अनुभव, धेरै सँगालियो।
हाम्रा दर्शकहरूका लागि अहिले तपाईँ कुनै एउटा गीत तपाईँ गीत सुनाइदिनुहोस् न।
हुन्छ, म अहिले नै मेरो तिजको गीत छ एउटा हिरो भन्ने, एक हो हाम्रो दाङकै तिलक ओली दाई अनि दाङकै हाम्रो कर्म मुस्कान दाईले चाहिँ लय शब्द गरिदिनु भएको छ र यसमा लगानी चाहिँ पञ्चकन्या म्युजिक हाम्रो राजु खड्का दाईले गरिदिनु भएको छ।
हजुर
सबै दाईहरूलाई मैले सम्झिँदै यति बेला त्यही गीत गाउँछु। रातो साडी चोरा पोते पाउजु लाउँछु पहिले, गाउँदैन छु यो तिजमा छक्कै पार्छु मैले। रातो साडी चोरा पोते पाउजु लाउँछु पहिले, गाउँदैन छु यो तिजमा छक्कै पार्छु मैले। एकोहोरो एकोहोरो मायाको नजरले उडायो होस मेरो, एकोहोरो मायाको नजरले उडायो होस मेरो, मायाको नजरले उडायो होस मेरो। Thank you.
हजुर, एकदमै मिठो शब्द अनि यहाँको आवाज पनि त्यस्तै मिठो सुनिएको छ र यहाँको यो गीतलाई सफलताको पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर, thank you, thank you.
र तिजको तयारी चाहिँ के हुँदैछ? तिज पनि आउँदैछ, तिजको गीत पनि यहाँ ल्याउँदै हुनुहुन्छ होइन?
तिजको तयारी भन्नाले खासै यो नै छ भनेर भन्न त अब ठ्याक्कै भन्ने चाहिँ छैन, तर सायद घर जान्छु होला। यही 15 गते इक्जाम छ फसेको, सायद अब इक्जाम दिन पनि जान्छु होला, अनि उतै तिज मानेर आउँछु होला सायद।
ए हजुर, तपाईँले 3 वर्ष 72मा पहिलोपटक गीत रेकर्ड गर्नु, 73मा पहिलोपटक गीत रेकर्ड गर्नुभयो, त्यसपछि यहाँसम्म आइपुग्दा झन्डै 29वटा गीतमा स्वर दिइसक्नु भएको छ।
73।
केही गीत बाहेक सबै गीतहरू बजारमा पनि आइसकेको छ।
हजुर हजुर।
छोटो समयमा धेरै गीत गाए जस्तो लाग्छ कि अथवा अझ मैले गाउन पुगेको छैन भन्ने लाग्छ यहाँलाई?
छैन छैन, म छोटो समयमा गीत गाएँ, म पुगेँ, मलाई कहिले पनि फिल हुँदैन। म भर्खर कोसिस गर्दैछु, एउटा खुट्किला छोएको मात्रै छु, माथि पुगेकै छैन। अब गीतहरू 29वटा गीत गाएँ, तर गाए पनि खासै यो गीतले मलाई चाहिँ माथि पुगायो, म चलेँ भन्ने चाहिँ छैन होइन। I hope, अब आशा गरौँ पछि चाहिँ केही हुन्छ, अब कसैको सपोर्टले अब माथि पुग्यो भने त्यो आफ्नो ठाउँमा छ, नत्र अहिलेको लागि चाहिँ अब खासै पुगे जस्तो लाग्दैन, कोसिसमै छु। गीत चल्यो जब माथि पुग्यो भने चाहिँ फिल गर्छु होला त्यो बेला।
तपाईँहरू जस्तो जो यो गीत सङ्गीतको क्षेत्रमा सङ्घर्ष गरिरहनुभएका प्रतिभाहरूका लागि चाहिँ सबभन्दा ठुलो चुनौती चाहिँ के हुने रहेछ?
हजुर।
कहाँनिर बढी च्यालेन्ज आउँदो रहेछ?
सबभन्दा बढी च्यालेन्ज त अब कम्पिटिसनको जमाना छ होइन, अब सङ्घर्ष गर्नु पर्यो। अब च्यालेन्ज भनेर ठ्याक्कै अब कसरी केलाई चाहिँ भन्नु, अब सङ्घर्ष गर्नु पर्यो। आफूले जे होस् आफूबाट हुने चाहिँ सक्ने सङ्घर्ष गरेर माथि पुग्यो भने चाहिँ पुगिन्छ होला। अनि त्यति बेला चाहिँ मैले यो च्यालेन्ज गरेर आएको थिएँ, जे होस् यहाँसम्म आउनलाई रहेछ भनेर आफूलाई चाहिँ अब महसुस हुन्छ होला।
अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ यहाँले यो जुन साङ्गीतिक यात्रामा एकदमै यहाँलाई रमाइलो लागेको क्षण र चाहिँ अलिक दुःख लागेको क्षण त्यस्तो केही छ?
हजुर। रमाइलो भनेर खासै म रमाइलो क्षण भनेर मैले एउटा पनि भेटाएको छैन आजसम्म। मसँग जति पनि दुःखको क्षण, मतलब अब दुःखी सङ्घर्षको क्षण त्योहरू चाहिँ छ, तर खुसी बाँड भनेर भन्यो भने चाहिँ मसँग एउटा पनि छैन ल।
सङ्घर्षको क्षण भनौँ।
त्यही भएर त्यही पनि खुसी हुने कोसिस गरिरहेको छु, खुसी नै होला।
यहाँले लोकदोहोरी मात्रै होइन, आधुनिक गीत पनि गाउनुभएको छ।
हजुर, हजुर गाएको छु एउटा।
हाम्रा दर्शकहरूका लागि त्यो आधुनिक गीत।
एउटा गीत मैले गाएको त एउटा मैले दुःख भोगिरहेको भन्ने छ होइन, त्यो गीत पनि युट्युबमा माया पार्दै सर्च गर्नुभयो भने भेटिन्छ। तर मलाई एकदमै मनपर्ने श्रेयसी चेम्जोङले गाउनुभएको गीत चाहिँ म गाउन सक्छु।
हुन्छ प्लिज, स्योर,
यो गीत चाहिँ मैले एकदमै मलाई मुटु छुन्छ होइन, मन छुन्छ, त्यही भएर मैले गाउने कोसिस गरिरहेको छु। मैले गाएको गीत चाहिँ होइन, श्रेयसी चेम्जोङलाई पनि सम्झिन चाहेँ मैले यति बेला।
हुन्छ प्लिज।
आज भोलि बोल्नै छोड्यो भन्देऊ किन हो, आज भोलि बोल्नै छोड्यो भन्देऊ किन हो, मनको कुरा खोल्नै छोड्यो भन्देऊ किन हो, अन्तै माया लायो र के कसम खायो र के, हिँड्दा हिँड्दै पाइला मोड्यो भन्देऊ किन हो, हिँड्दा हिँड्दै पाइला भनिदेऊ किन हो, आज भोलि बोल्नै छोड्यौ भनिदेऊ किन हो। Thank you.
हजुर, यो गीत यहाँलाई मन पर्नुको पछाडि केही त्यस्तो केही कारणहरू केही छ?
केही छैन, केही कारण त्यस्तो कारण भनेर ठ्याक्कै हजुरलाई भन्न मिल्ने केही पनि छैन, तर एकदम मनपर्छ,
यहाँले अब आफ्नो भावी यात्रामा चाहिँ लोकगीत मात्रै होइन आधुनिक गीतहरूलाई पनि अगाडि बढाउनुहुन्छ।
कोसिसमा छु, मनपर्छ, सुट पनि हुन्छ भन्नुहुन्छ होइन, आधुनिकमा लोकगीतमा पनि। अब हेरौँ कस्तो हुन्छ, जता साथ मिल्छ त्यतै गर्ने।
भनेपछि तपाईँको अब आगामी योजना चाहिँ साङ्गीतिक क्षेत्रमै रहने नै छ।
हजुर, पढाइ पनि छ अहिले, first year, bachelor first year छ भनेपछि। अनि अब मेरो बच्चैदेखिको रुचि भनेको साङ्गीतिक फिल्ड नै हो। जे होस् जान्छु म यतैतिरै नै छु।
अनि यहाँले साङ्गीतिक यात्रामा केही सिक्नु पनि भएको छ?
सिक्नु भनेर त्यस्तो सिकेको त छैन, तर घरमा हार्मोनियम छ, बिहान बिहान सारेगम चाहिँ गर्छु, बाँकी सिकेको छैन, तर सिक्न मन छ।
यहाँलाई घरमा राम्रै पारिवारिक सपोर्ट छ?
छ।
सबभन्दा बढी सपोर्ट चाहिँ कसले गर्छ?
सबभन्दा सपोर्ट भनेर तँलाई त यो क्षेत्रमै लाग्नुपर्छ, तैँले यो गर भन्ने चाहिँ कोही पनि हुन्न। मतलब बहिनी चाहिँ छ, तेरो इच्छा चाहिँ छ त्यसैमा त्यही भन् भनेर। अनि भाइले पनि ह्या दिदी कति लोकगीत मात्रै गाउँछ त, अरू अरू ऱ्याप टाइपको गीत गान भन्ने मेरो भाइ पनि छ। अनि जे होस् भाइहरू दाईहरू सबैले सपोर्ट, तर त यही फिल्डमा छिर्नुपर्छ भनेर भन्नुभएको चाहिँ कोही पनि हुनुहुन्न, पढाइ नै गर भन्नुहुन्थ्यो। तर जे होस् छ, अहिले चाहिँ मलाई राजु खड्का दाइले पनि धेरै सपोर्ट गर्नुभएको छ। अब गीतहरूमा पनि उहाँले लगानी लगाइदिनु भएको छ। अब म्युजिक बन्द भएको म्युजिक पनि अब तैँले केही गर्छस् भनेर मलाई फेरि त्यो कम्पनी पनि अन गरिदिनु भएको छ। भनेपछि मलाई राजु खड्का दाइले पनि धेरै साथ दिनुभएको छ, अरू दाइहरूले पनि सपोर्ट गर्नुभएको छ।
भनेपछि तपाईँले म्युजिक कम्पनी पनि चलाइरहनु भएको छ?
हजुर, मैले भने ठ्याक्कै अब मेरै नामबाट भन्न त मिल्दैन, राजु खड्का दाइले चाहिँ चलाउनु भएको छ, पहिला पनि भएको अनि बन्द रहेछ, फेरि पछि तैँले चाहिँ के गर्छस् है भनेर फेरि मेरै लागि भनेर नै खोलिदिनु भएको छ।
भनेपछि अहिले तपाईँ दुईवटा पाटोमा, एउटा तपाईँ आफू चाहिँ गायक पनि हुनुहुन्छ, गीत गाउनु पनि हुन्छ र सँगैमा चाहिँ म्युजिक कम्पनीलाई पनि अगाडि बढाउन लागिरहनु भएको छ।
हजुर हजुर, कोसिसमा छु, अब हेरौँ कहाँसम्म पुगिन्छ, भाग्यमा रहेछ भने सायद एक दिन, I hope.
तपाईँलाई के लाग्छ, भाग्यले बढी भूमिका खेल्छ जस्तो लाग्छ कि अलिक कर्मले नै बढी भूमिका खेल्छ जस्तो लाग्छ?
कर्म सायद कर्म पनि हो, भाग्य पनि हो। यदि भाग्यमा छैन भने जति कर्म गरे पनि हुँदैन भन्छु म होइन। सायद अब अरूहरूले त के भोग्नु भएको छ थाहा छैन, जीवन अब भोगाइ पनि फरक फरक हुन्छ। मैले एउटा बुझेको छु, हजुरले अर्को बुझ्नु भएको छ, सबैको भोगाइ एउटै हुँदैन। मैले जहाँसम्म बुझ्छु कर्म पनि चाहिन्छ र भाग्य पनि भाग्य बढी चाहिँ मैले भाग्य नै भन्छु। भाग्यमा छैन भने जति अब कर्म गरे पनि रोए पनि धोए पनि हुँदैन, त्यही भएर भाग्य सँगसँगै कर्म पनि लानुपर्छ।
फेरि एउटा गीत कुनै यहाँको?
त्यो मेरो चाहिँ अब मेरो नामबाट माया पार्दै सर्च गर्यो भने युट्युबमा धेरै गीत भेट्न सक्नुहुनेछ। अब म पनि नयाँ हो, आशामै छु अब केही गर्छु भनेर होइन। अहिलेलाई चाहिँ म अहिले कस्तो पन्त सायद कस्तो पन्त दाइले लेख्नु भएको जस्तो लागिरहेछ, उहाँको लय शब्दमा पूर्णकला विशी दिदीले गाउनुभएको चाहिँ माइती गीत भन्ने चाहिँ एकदमै मलाई मन परेको छ।
हजुर, हुन्छ, प्लिज।
म त्यो गीत गाउन सक्छु। मेरो स्वर्गीय मम्मीलाई पनि मैले धेरै मिस गरेर मैले यो गीत गाइरहेको छु।
हुन्छ।
पापी तेज घुम्दै आयो मै चेलीलाई रुवाउन, पापी तेज घुम्दै आयो मै चेलीलाई रुवाउन, यसपालि नि पाइनौ आमा छोरीलाई दर खुवाउन, चरी भुरुरु आमा माइती देश हेरेर रुन्छु धुरुरु, आमा माइती देश हेरेर रुन्छु धुरुरु, सधैँ मेला पात अर्ममा र पर्ममा, यस्तै लेख्या रहेछ यो छोरीको कर्ममा, सधैँ मेला पात अर्ममा र पर्ममा, यस्तै लेख्या रहेछ यो छोरीको कर्ममा। Thank you.
हजुर, निकै।
म चाहिँ यो गीत सुन्दाखेरि एकदम मन पनि कस्तो भक्कानिन्छ कि यो गीत सुन्यो कि कस्तो कस्तो हुन्छ क्या आफूलाई।
हजुर, कहीँ न कहीँ आफ्नो जीवनसँगै मेल खाएको जस्तो लाग्छ यो गीतसँग।
Thank you. हजुर हजुर, यो गीत सुन्दा चाहिँ एकदम लाग्छ।
जस्तो गीत सङ्गीत चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
गीत सङ्गीत एकदम मन भुलाउने बाटो हो, जहाँ कि अब हुन त हरेक क्षेत्रहरू आफ्नो इच्छा पुरा गर्नलाई आफ्नो इन्ट्रेस्ट पुरा गर्ने अब हरेक क्षेत्रहरू छन्, तर यो क्षेत्र पनि मेरो लागि आफ्नो इन्ट्रेस्ट पुरा गर्ने नै हो। मलाई बच्चैदेखि अब गायिका बच्चैदेखिसँग बन्ने सपना, अब त्यही सपना पुरा होस् या नहोस् तर भए पनि कोसिस गरिरहेको छु। त्यही भएर एकदम मन भुलाउने बाटो हो, रोएको मन बुझाइदिन्छ, अब रोएकोलाई हँसाइदिन्छ, हाँसिरहेको मान्छेलाई रुवाइदिन्छ भनेपछि एकदम मन मुटु छुने, अब मन बुझाउने बाटो नै हो।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँका श्रोताहरू र हाम्रा दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर। हजुर, अब दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब नयाँ पिँढीहरूलाई पनि अब साथ दिनु होइन, हेर्नु। अब यदि स्वर मन पर्छ भने चाहिँ आफूहरूले पनि रेकर्ड गराउन सक्नुहुनेछ होइन। अब सधैँभरि हामी अब नयाँ पनि हामीहरू अब केही गर्ने भनेर आइसकेपछि हामी सबै यो फिल्डमा लागेका मान्छेहरू अब सबै मिलेर साथ दिन सक्नुहुन्छ, सबै मिलेर एकजुट भएर अगाडि बढ्न सक्छौँ। श्रोता दर्शकहरूलाई त्यही नै हो, आफ्नो इच्छा छ भने कर्म गर्नुहोस्, भाग्यमा पनि भर पर्नुहोस्, आफ्नो कर्म पनि गर्नुहोस्, आफ्नो मिठो स्वर छ भने चाहिँ दबाएर नराख्नुहोस्, इच्छा केमा छ त्यही पुरा गर्नुहोस्। घर फ्यामिलीले एकदम फ्यामिलीले सपोर्ट गर्नु होइन। म चाहिँ खासै यो गर भनेर यो बाटोमा हिँड भनेर भन्ने मान्छे पनि कोही नभएर सायद आफूलाई एक्लो फिल पनि हुन्छ होइन। त्यही भएर घर फ्यामिली हुनुहुन्छ भने चाहिँ आफ्नो बच्चाहरूको के छ इन्ट्रेस्ट त्यो पनि बुझिदिनु। सम्पूर्ण दर्शकलाई अब यतिन्जेल अब मेरो भिडियो युट्युबबाट तानेर जसले हेर्नुहुन्छ उहाँलाई चाहिँ म नमस्ते पनि भन्न चाहन्छु र धेरै धेरै धन्यवाद हजुरलाई पनि।
हामीलाई समय दिनुभयो, आफ्ना साङ्गीतिक यात्राका बारेमा केही बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
र यहाँको भावी साङ्गीतिक यात्रा पनि सुखद रहोस्, सफल रहोस्, हाम्रो तर्फबाट शुभकामना।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म बोलाइदिनु भयो होइन, दुई चार शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि फेरि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आज हामीले कुराकानी गऱ्यौँ गायिका माया पार्देसँग। अर्को श्रृङ्खलामा अर्को अतिथिको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।
यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव भएमा युट्युब मार्फत Green Hill VFX Media Private Limited search गरी like, comment, share and subscribe गर्न सक्नुहुनेछ। अर्को साता भेट हुने बाचाका साथ आजलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।